यो झ्यास्स हेर्दा मैले त, हँ?
टर्की
मैले झ्याप्पै हेर्दा त बनकुखुरा जस्तो देखिरहेको कि। टर्की हो। यो के त? ए यहाँ छ। होइन,
फेरि।
झ्याप्पै हेर्दाखेरि बनकुखुरा जस्तो देखेको कि मैले यसलाई।
अनि यो के कुखुरा हो? के हो?
त्यसैको चल्ला होला।
टोक्छ अझै।
यसले तोक्छ है।
झुन्डै जान्छ।
यो ठुलो हुन्छ नि है।
ए
मोटो हुन्छ। ए यो बाटोमा आइयो यहाँ। यहाँ पो आइदियो रहेछ। यो बाटो हिँडिराखेको बाटो पो त। फिल्ममा भूत फिल्म यस्तो यस्तोमा पनि बन्छ नि है। ए आजकल यो बाटो पिच भएछ त यार, त्यही हो धुलो उड्दैन भनेको। दामी भएछ त ठाउँ त।
माथि रहेछ
रेसुङ्गासम्म हो। ए दामी भएछ यार।
यो पोखरी छ।
पोखरीबाट माथि त फेरि सिधी छ नि त होइन र। दामी भएछ बाटो त, यहाँ घुम्ती रहेछ रुमहरू। कति राम्रो गुराँस, कति राम्रो त के भन्ने र होइन, त्यति राम्रो त छैन, सबै टिपिरहेको रहेछ साथीहरूले, बाटो हिँड्ने मान्छेले। हेर्नु त, वाउ। पहिला हामी गाउँतिर हुँदाखेरि त्यस्तो गुराँसहरू चाहिँ क्या खान्थ्यौँ के, टक्क पुरै पातलो बनाएछ, पुरै टिपेर सबै टिपेछ नि। मलाई लागिरहेको थियो कि यो वर्ष पनि सायद मैले गुराँस देख्न पाउँदिनँ होला, मतलब गुराँसहरू खेलाउन पाउँदिनँ होला जस्तो लागिरहेको थियो है। जे होस् त्यो चाहिँ भएन, किनभने म गुराँसको छेउमा आइसकेको छु। अनि फेरि आज यहाँ यसो गर्जुरातिर घुम्न आएको, अनि फेरि आज साँझ नै फेरि म चाहिँ गाउँतिर जाँदैछु। गाउँतिर गएपछि गुराँसहरू त भइहाल्छ। दिदीहरू आउँदै हुनुहुन्छ, फोनमा बोल्दै ठकाइ लगाएको छ। गुराँस जे होस् राम्रो छ, हेर्नुहोस्। तपाईँकोतिर चाहिँ गुराँस छ कि नै, गुराँस पाइन्छ कि नै, कतिको राम्रो लाग्छ गुराँसहरू होइन, कमेन्टमा भन्न नभुल्नु होला। गुराँस पातलो छ।
नयाँ हुन्छ।
आज त उयो हो, सबै स्कुल जान्छन् होला, कलेज। जे होस् ठाउँ चाहिँ राम्रो छ है, बाटो चाहिँ दामी छ कि।
मान्छे
गेट त 50 रुपियाँ टिकट काट्ने हो।
40 रुपियाँ छ अस्ति नानीहरूले।
40 हो।
उठ्यो के हो त्यो? त्यो हो ऊ के त?
तल त्यो बजार जस्तो
होइन त्यो भवन हो कि के हो छ त?
गाडीमा ठुलो।
हो। पुलिस हो।
ए त्यहाँ अग्लै बनाउनु लागेको है त्यस्तो हो नि।
ए त्यो उहीँ तल पनि थियो है। यहाँ चाहिँ आर्मी ब्यारेक,
बजार ट्याक्क राम्रो देखिन्छ नै।
तम्घासको बजार। त्यहाँ पारि चाहिँ अर्जुन डाँडा, राम्रो छ जे होस्। बहुमुखी क्याम्पस, ए धेरै राम्रो छ ठाउँ त। तर ठाउँ चाहिँ फेरि राम्रो देखाइदिएको है यस्तो। यो बजार कस्तो बसेछ कि है, टक्क दामी छ। गर्जुराको के भन्छ यसले, गर्जुरा के भन्छ? पिस पार्क हो। ए मान्छे त गइरहेछन्, ठाउँ चाहिँ राम्रो छ। र म तपाईँले अलि अगाडि गरेर देखाउँछु अब। चौतारी कति राम्रो फुलेको। यो टिपेर हामीले उसमा शरीरमा दलिदिउँ पहेँलो हुनलाई है, हातमा के शरीरमा त के भन्ने, हातमा त्यहाँ नक्सा रहेछ,
11, 11:30, 37 मिनट,
नयाँ भएछ यो देखेको।
नक्सा।
37 मिनट गइसक्यो भाइ, 11 बजी।
यहाँदेखि तल, यहाँ तल पहिला चेन गाडी थियो।
इम्पोर्टेन्ट प्राइस अलिकति टक्क फुल थियो।
पी
के हो त त्यस्तो बनाइन्छ
पहिला यति नै त्यहाँ माथि थियो ऊ पिस, माथि रेसुङ्गा डाँडा।
ल ल हुन्छ दिदी, आइपुग्यो हामी। अब
अहिले फोन गर्थ्यो भन्नु क्या।
एउटा रेसुङ्गा एउटा गीत छ नि, तम्घासमाथि रेसुङ्गाको वन सँगै रुन पाइएन निर्माया, त्यस्तो त्यस्तो के छ
अहिले बोलाउन विशाल
पुरानो भयो त्यो गीत त।
कि। पहिला हामी स्कुलमा अन्ताक्षरी गर्दा मैले त्यही गीत गाउँथेँ यार प्रायः।
सुने हुन्थ्यो रेडियोहरूमा दिन्थ्यो पनि।
अँ रेडियोमा दिन्थ्यो, मैले अन्ताक्षरीमा त्यही गीत गाउँथेँ कि,
आजकल सुनिएन, आजकल सुनिएन।
तम्घासमाथि रेसुङ्गाको वन भन्ने। आजकल त हराए।
नयाँ नयाँ निस्केको
खै ए ड्रेसहरू यिनै हुन्। ए ल है साथीहरू, जे होस् राम्रो छ ठाउँ।
सेपमा पाउने हो।
टिकट कहाँ काट्नु पर्ने हो नि? यहाँ हो। यो चाहिँ हाम्रो ड्रेसहरू रहेछ।
300 रहेछ यार।
के
यो चाहिँ यहाँ ड्रेस लगाउनु मिल्दो रहेछ भाडामा चाहिँ।
20 रुपियाँ
यहाँ त बेहुला बन्ने रहेछ क्या हो। यो दाइको रहेछ एउटा कपडा। छोरा मान्छेले यहाँ चाहिँ अन्याय भयो है साथीहरू।
यहीँ गोजाम राखे त भएन।
ए अहिले फेरि आउने बेला देखाउनुपर्छ होला नि है। खरायो बर्खामा त राम्रो हुन्छ होला है दिदी।
हरियाली राम्रो।
अँ के यो हरियाली हुन्छ होला नि, कति दामी हो।
अहिले यतिखेर त उराठिलो हो कि बनाइने।
अँ ल पिङ त माथि गर्छ त आज त, किन हो
खेल्छ त्यही भएर त
उ गर्छ भन्नुभयो क्या, त्यो छिन्ने उ सोध्छ भन्नुभएको क्या।
डराउँछ भनेर नि है। अँ
मान्छेहरू बेसी खेल्छ नि त नडराएर।
यो त कहाँ त समुद्रमा बस्ने यहाँ आएछ त, समुद्रमा बस्ने र यो।
उसो के त्यसको नाम के अरे?
यो फोहोर राख्ने गराएको के।
बिर्सेँ नाम। पेन्गुइन, पेन्गुइन।
तर यिन फुल त राम्रो गइछन् भाइ, यस्तो बगैँचा न।
पहिला हुन त घुम्ने ठाउँ यतै नै थियो, तर यस्तो थिएन कि है। पहिला जङ्गल थियो, कति राम्रो थियो।
म त आएकै छैन पहिला पहिला त।
मसँग फोटो छ कि हामी जेठानहरू साथीहरू मिलेर गएको थियौँ हामी, त्यो फोटो छ अझसम्म।
यो बनेपछि आएको बल्ल।
त्यो त मेरो रियलमी
त्यहाँ क्यामेरा छ छैन भने सोध्दैन, सोध्दिनँ।
थियो पिङ।
त्यो त बेसी खेल्छन् मान्छेहरू।
त्यो खेल्ने यो बन्द हो।
यो त रिसाएर चाहिँ उता फर्केछ यहाँ।
कहाँ गरेको त
यसमा ऊ हतेछ एउटा अक्षर भए है,
ए अँ
के अरे?
एउटा अक्षर हतेछ,
जानेछ है,
एउटा अक्षर हतेछ कि
ए
बिरो गर्छ नि भाइ मान्छेले।
है।
रेशम गएको यी हटेछ गाई। यस्तो मान्छेहरूबाट
यो पनि हो अर्को ठाउँ कस्तो गाई छ।
यो
अँ त्यो पिङ्के
ए पिङ पो रहेछ। पहिला त ऊ बन्जी जम्प हान्ने भन्ने थिएँ।
जति खेलाउला खेलौँ हल्लाइदिनु
त्यहाँ माथि हेर्न जाने दुर्बिन
ठाउँ त क्या दामी रहेछ। कहाँ छ भाइ, कहाँ छ दुर्बिन?
पारी त्योमा
ए पैसा लिन्छ होला नि है त्यो पनि फ्रीमा हो।
होइन, त्यो त सिक्का हो कि के हो नि देखिन्छ अरे के।
ए खै यहाँ त पानी सुकेछ।
हेर्न नपाइने हो,
राम्रो छ त पानी,
बर्खामा आउँछ होला है यहाँ त, पानी धेरै हुन्छ होला यहाँ त।
पानी धेरै हुन्छ बर्खा त।
पौडी खेल्ने हो।
म त रहेछ त्यहाँ
सफा छ सफा।
रहेछ।
अहिले सर्लक्क यो देखाएरै त टिकटक बनाऊँ है तेरो भाइको बाटो भयो नि, जसको बाटो दरपमा छ
हस् नै त्यो म ड्राफ्टमा त राख्दिनँ कर, यति भिडियो बनाउने त्यसमा जोड्ने उसमा टिकटकमा।
अहिले।
टिकटकको अब कुन गीतमा मनपर्छ आफूले त्यसमा जोड्ने त हुन्छ होइन र।
भिडियो उसको टिकटकको छुट्टै सोलो हुन्छ के भाइ।
अँ त्यो त हो।
हट्यो
हो त्यो बनाउनु
मैले त 30-32 वटा छ।
ड्राफ्टमा म फेरि ड्राफ्टमा राख्दिनँ कि।
मेरो
म त राखिरहेको हुन्छु बेला बेला।
अब टिकटकमा मैले त्यो फोटो यो हाल्ने मैले बनाउँदिनँ।
अहिले फोटो हाल्नु
बेग्लै नबोला कहिले
एकजना मामा हुनुहुन्थ्यो, उहाँले जानुभएको
हो यो चाहिँ मैले खोजेको थिएँ यसको बिरुवा।
कस्तो राम्रो छ यो।
अँ यो कति राम्रो फुल्छ कि
के हो यो?
यो फुल हुन्छ।
फुल हो
के बजिरहेको
वाह, त्यो केटाहरू केटी गाउँथे, दुईटा मात्रै आछन् भाइ।
धन्य लडे।
शनिबार आउनुपर्छ, कति हुन्छन् मान्छे।
ए
तर यिनी फुल ठुल्ठुला बुटाहरू फुल्यो नि कति राम्रो हुन्छ नि
कुनै अँ के नि
बन्द गर्ने हो भने त
हो यो फुल के। तर लापुर मास कति ठुलो छ नि।
लाखो
सो बाल मन्दिरभित्र
बाल मन्दिरमा ठुलो हल्लाउने हो।
केटी त मेरो छोरछोरी अरू ठाउँ घुम्न जाऊँ भन्दा मान्दैन हो, यहाँ खेल्न रङ्गले यहाँ जहिले जाऊँ भने नि हान्छ।
ए
यस्तो
अठार हिँडे हिँडे
त्यहाँ लर्किने र त्यो गर्छन् होला नि है।
ठिकै पिङ खेल्ने लर्किने के हो के हो।
यहाँ सल्लाहघाट पनि कस्तो दामी छ फेरि धुम।
फोहोरो सफा गर्ने होटकाबाट यस्तो हिँडेको भिडियो बनाउने नि यो सल्लाह राम्रो देखिन्छ।
रोडतिर रोड ठम्बै भनेको अर्कै देख्छ।
पहिला पहिला हामीले फिल्म हेर्दाखेरि राज हमाल निखिल उप्रेती यस्तैमा उड्दै, राज हमाल तल निखिल उप्रेती माथि रुखमा उड्ने फिल्ममा, यस्तै सल्लाहमा।
के अरे मागेर पाउने भएन भन्नेमा यस्तै पनि त हिँड्छ नि।
अँ निखिल उप्रेती
त्यो त ऊ हो के र मागेर पाउने भयो भने त गीत कि फिल्मै त्यही हो रे।
त्यो फिल्मको नाम त ऊ हो, के है त्यो फिल्मको नाम?
यति हो।
त राम्रो छ,
यहाँ फोहोर जला रहेछ।
खलनायक हो क्या त्यो फिल्मको नाम?
ए औ
मागेर पाउने भयो खलनायक।
हो, यस्तोमा त फोटो पनि राम्रो आउन होला।
सल्लाहघाट कति राम्रो छ। अँ के अब चाहिँ हामी यसमा चढ्ने हो साथीहरू। दूरबिन रहेछ, मलाई नजदिक देखेँ उसलाई फेरि
देखिन्न
देखिन्न, अँध्यारो हो।
यसमा के राख्नु पर्छ अरे के सिक्का हो कि के हो?
यसको चाबी डर लाग्छ मलाई पनि यार।
सोफामा बसेर हो भन्छ, सोफामा बसेर।
हजुर बसेको टाउको दुख्छ कि मेरो फेरि।
मैले नमानी नमानी खेलिरहेको थिएँ, एउटा भाइले खुब उत्साह भएर उसैले हो क्या हामीलाई खेल्न लगाएको फेरि, सबै मान्छेले त्यही डरायो।
यो भिडियो भएछ र? ए भएर रहेछ, म बोलेको नाम
के होइन त्यो त बन्द पनि होइन।
ए भयो।
अब चाहिँ हामी सबै कुराहरू फोटो पनि खिच्यौँ होइन, भिडियो पनि बनायो, टिकटक पनि बनायो। अब चाहिँ हामी फर्किँदै हेर्नुहोस्, ऊ त्यो माथि चाहिँ रेसुङ्गाको डाँडा हो, तर राम्रो देखिरहेको छैन।
हो नि यो ताङ लगाउनु।
फाइनली साथीहरू होइन, म चाहिँ गर्जुराबाट जे होस् घुमघाम भयो अनि दिदीको रुममा आएर खाना खाएर अनि म चाहिँ यात्रा गरिसकेको छु होइन। त्यो यात्रा गरेको गाडी आएको यताति भिडियो बनाउनु चाहिँ मैले पाएन। अनि अहिले चाहिँ म बिच बाटोमा आएर जे होस् गाडीभित्रबाट रेकर्ड गरिरहेको छु। गाडी चाहिँ हाम्रो डबल क्याब हो। अब गुल्मी तम्घासदेखि चाहिँ अहिले चाहिँ म जाँदैछु मालिका गाउँपालिकातिर हामी जाँदैछौँ। अनि जुगेना भन्ने ठाउँमा म जाँदैछु। त्यहाँ चाहिँ मेरो दिदीको घर छ। अनि म चाहिँ आज दिदीको घरमा गएर बस्नेछु भनौँ होइन, किनभने यो भिडियो चाहिँ मैले केही दिन अगाडि नै बनाइसकेको थिएँ। अनि मैले चाहिँ आज यो भिडियो यो मैले चाहिँ पछाडि आएर ब्याकग्राउन्ड रेकर्ड गरेको, किनभने गाडीभित्र चाहिँ मैले रेकर्ड गर्न पाएको थिएन, भोइस दिन सकेको थिएन, यतिकै रेकर्ड मात्र भएको थियो। अहिले चाहिँ मैले ब्याकग्राउन्ड दिइरहेको छु। अनि अहिले चाहिँ म यहाँ गाडी रोकेको थियो पिसाब यताति फेर्नको निम्ति। अनि यो चाहिँ गाडी हो म आएको, देख्न सक्नुहुन्छ, सामान छ टक्क है। अनि फेरि हामी यही गाडीमा जानेछौँ।
ल गाइस, फाइनली म चाहिँ आज म मेरो दिदीको घर आइसकेको छु। हेर्नुहोस्, गाउँ रमाइलो छ, दिदीको घर। भान्जो के छ? भान्जो, सानो भान्जो।
माछा मार्न?